जब ये अंग्रेजों के टाइम में वो था ना, तो हम भी नेपाली में होते हैं।
हाँ, इसीलिए हम अलग हो गए, नत्र हामी सँगै हुन्थ्यो नि दाजी।
दो स्टेट गढ़वाल कुमाऊं, इसीलिए वो चीज हाँ, एक साथ होना चाहिए, इसीलिए साथ भाइ।
हो त्यो हो।
दर्शकवृन्द, एकजना नैनीतालका दाजु हुनुहुन्छ। उहाँले चाहिँ केही समय अगाडि आफूहरू पनि नेपाली भएको बताउनु भएको छ। कुमाउँ गढवाल लगायतका यी क्षेत्रहरू नेपालकै अभिन्न अङ्ग भएको उहाँको दाबी रहेको छ। उहाँले नेपाली युवा खेलाडीसँग कुराकानी गर्दै यस्तो बताउनु भएको छ। आफूहरू नेपाली भएको र आफूहरूको भाषा, कल्चर, संस्कृति एउटै भएकाले पनि आफूहरू निकै हर्षित हुने गरेको उहाँको भनाइरहेको छ। उहाँले नै कुमाउँ गढवाल नेपालकै अङ्ग थियो भनेर बताउनु भनेको एकदमै ठुलो कुरा हो जस्तो मलाई लाग्दछ। उहाँले अझै पनि यो सुगौली सन्धिलाई अङ्ग्रेजीले हामीलाई गरेको अन्याय र कुमाउँ गढवाल नेपालबाट छुट्टिनु पर्दाको पीडा यहाँ पोख्नु भएको छ।
एकजना दाजी भेटिया छन् हाम्रा यहाँका नैनीतालका लोकल हुनु नि। दाजी कहाँ कहाँ हो तम?
लोकल सुनाऊँ, लोकल छौँ हम यहाँ।
कहाँ हो तम्रो घर?
हमारा घर से द्वाराहाट, द्वाराहाट रानीखेत बटी आखिर द्वाराहाट पड़ो।
दोलाघाट। हजुर। कति भयो यहाँ नैनीताल बस्या तम?
नैनीताल 32 साल की
32 साल। काम केमा छौ?
काम मैं डिग्री कॉलेज में वरिष्ठ प्रशासनिक अधिकारी हूँ।
ए ल, एकदम खुसी लाग्यो।
हाँ हाँ,
दाजीसँग म अघि कुरा गरेँ, दाजीले एकदम हामीलाई चाहिँ एकदम हाम्रै भाषामा होइन, अब हाम्रो आफ्नै भाषा त हो नि दाजी, थोकै फरक होला क्या तलतिर मलतिर।
हमारे भाषा में हाँ सब हाँ से फर्क होला। हाँ, संस्कृत एक ही वो हुई, एक ही वो एक वो भाई।
हो, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो इतिहास त एकै हो नि। हो।
जब ये अंग्रेजों के टाइम में वो था ना, तो हम भी नेपाली में होते हैं।
हाँ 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 हाँ
उसमें राजा पर विजय करी होगी ना, तो नेपाल के राजा, नेपाल राजा इनको गिफ्ट दिए
हाँ, इसीलिए हम अलग हो गए, नत्र हामी सँगै हुन्थ्यो नि दाजी।
दो स्टेट गढ़वाल कुमाऊं, इसीलिए वो चीज हाँ, एक साथ होना चाहिए, इसीलिए साथ भाइ।
हो त्यो हो। तैपनि हाम्रो जो एक भावना छ, जो एक सम्बन्ध छ, हामीलाई यो उत्तराखण्ड आएपछि इन्डिया गए जो नै लाग्दो, केलाई नै लाग्दो भने चाहिँ यो हाम्रै हो, आफ्नै इच्छा लागन्छ, भावना जोडिया छ।
वो तो लगते हुए भाई यहाँ। हाँ, उत्तराखंड अबे हाँ नहीं लाग एक भएन। हाँ हाँ, हाम्रो कुमाऊँ गढ़वाल एक भैया, नेपाल पहाड़ का सब एक ही वो तो ठहरा, सब हिंदू राष्ट्र के नेपाल तो भाई
हो हजुर, हो हो, एकदम एकदम। नेपाल आइरहेछौ कहिले?
ना। नेपाल वहाँ तो कहीं छो ये पुण्यगिरी तक।
पूर्णागिरी, पूर्णागिरीका ठ्याक्क पारीबाट नेपाल सुरु भयो।
हाँ
अब तमलाई हामी स्वागत गर्दौँ।
हाँ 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 हाँ
आज वाट्सएप नम्बर हामी सेयर गर्ला, तम नेपाल आशा घुम्द, तमलाई हामी घुमाउनौ, तमले हामीलाई यहाँ नैनीताल घुमाया, नैनीताल बारेमा भन्या,
हाँ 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 ठीक। मैं एक दुई साल नौकरी कर लेना, फिर बाद फिर रिटायर होने हो।
रिटायर हुने हो अब, तैपछि घुम्दु हो।
हाँ, फिर घूमना।
ल, एकदम खुसी लाग्यो।
हाँ
दाजीसँग हामीले डोटेली भाषामा कुरा गऱ्यौँ, उनीहरू भाषा हाम्रो भाषा बुद्ध छु हामी, लगभग लगभग उसै उसै हुन्छ होइन, भावना उसै, हाम्रो हरेक चाडबाड मनाउने स्टाइल उसै, छलिया नाच, हुड्केली होइन, हामी सब त्यही कल्चर त हो नि हाम्रो।
हाँ, ठीक ठीक, बस हाँ, बहुत बढ़िया। उसे हाँ, होड़ के लिए हाँ यही हो नि त। हाँ, छोलिया, हाँ वही छोलिया, छोलिया नीचे ये पिथौरागढ़, छोलिया नीचे पिथौरागढ़, वो आधो नेपाल आधो इंडिया।
यहाँ पनि हुड्केली छलिया उसै हुन्छ जस्तो नेपालमा हुन्छ। हो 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 हो। बेली पारी तलतिर काठगोदाम आएर पुरा छलियाको त चोकै बनाइदिया रहेछ।
हाँ हाँ हाँ, छलिया का वो हाँ हाँ, सब बैंड वाल फेल करे नहीं,
यस्तो आनन्द लाग्यो होइन, कल्चरलाई त्यो कस्तो मजाले त्यो। हो हो,
बैंड वाल सब।
कम नत्ता अन्त त्यो मुन्टा चढी चढी यहाँ चढेर मजुर बनेर।
हाँ, यह हम लोगों संस्कृति है ना।
हो एकदम एकदम
हाँ, ये चीज़
हो। त्यसले गर्दाखेरि हाम्रो संस्कृति जोगाउन एकदम जरुरी छ।
हाँ, तो फिर कुछ हमारा पीढ़ी तक से ना आगे बच्चों उतना को भी सिखाना सिकाउनु चाहिए हमको, क्यों सिकाउनु पड़ो ना तो थोड़ा।
हो, सिकाउनु पर्यो, हो सिकाउनु पर्यो, हो हो हो, सिकाउनु पर्यो। त्यो कोसिस अब हामीले गर्दो, हामीले नगरेपछि तैपछि सकियो त्यो।
हाँ, बच्चा हमारे संघर्षमय जीवन रहे ना पहाड़ों में।
हो हो
अब बच्चों का हर अठारह आता बच्चों का कोई बीटेक करना, कोई कौन सा अपने उसमें, कोई देहरादून में करना, कोई दिल्ली में करना, कोई बंगलौर में करना, ये चीज है ना।
हो, आधुनिक भए। हो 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 हो। दाजीलाई धेरै धेरै धन्यवाद।
अरे कोई बात, धन्यवाद।
आफ्नो अनुभव, आफ्नो भित्रको भावना तमले थोक्काइ पोख्या, एकदम खुसी लाग्यो।
हाँ, मेरा नाम चाहिँ जगदीश चंद तिवारी।
जगदीश चन्द तिवारी पण्डितजी भैया तम।
अपन शुभ नाम
मेरो नाम भरत विक्रम शाह।
सा।
हजुर, डोटी।
हाँ हाँ, पंडित जी भाई।
हजुर
हाँ, शाह हो, शाह शाह यहाँ भी कुमाऊँ गढ़वाल में छन्, कुमाऊँ गढ़वाल में छन् ना, कुमाऊँ।
हजुर। हाँ हाँ, छन् छन् छन्। हामी बस्या होटलमै शैलेन्द्र शाह भन्ने छन्।
अच्छा,
अब कसा शाह हुन् के हुन् त्यो त अब मलाई थाहा भएन, अब शाह त शाहै हुन् होइन।
हाँ हाँ हाँ, ठीक छ।
ल दाजी, एकदम धेरै धन्यवाद।
हाँ, अरे कोई ना, ठीक है।
हमारा भिडियोमा पनि तम बोलिदिया, नानो आफ्नो अनुभव सेयर गरिदिया।
आप लोगों का भी वो हुआ, ये सौभाग्य हूँ, ये संयोग हूँ ना, मेरे को आना ऊन होने तरफ हूँ
हो हो, एकदम हो हो हो। तम सधैँ आउन छौ यहाँ?
ना, छुट्टी दिन हूँ एक तक नहीं तो फिर कॉलेज ड्यूटी ले भाई, रोज ड्यूटी ले भाई ना।
ए आज आइतबार। ल, खुसी लाग्यो एकदम, यो संजोग जोड्यो आज दाइ भाइ हामी यसरी।
हाँ, चाय पी लो फिर तुमको चाय उतनी पीती हूँ चाय।
हुन्छ, जानौँ चिया पिउँ। हुन्छ, ल अब दाइसँग हामी चिया पिनौँ, तैपछि छुट्टी लाउँ।
दर्शकवृन्द, भिडियो हेरिसकेपछि तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा बताउन नभुल्नुहोला।
हामी यस्तै प्रकारका देशभक्तिपूर्ण भिडियोहरू अझ विशेष गरी ग्रेटर नेपालका भूभागहरू जुन सुगौली सन्धिबाट हामीले गुमाउनु परेको थियो त्यो भूभागको बारेमा जानकारी अनि त्यो भूगोलमा बसोबास गर्ने मानिसहरूको मनोभावना कस्तो छ त त्यो पनि हामी बुझ्ने र तपाईहरूको माझमा प्रस्तुत गर्ने हामीले जमर्को गर्दै आएका छौँ लामो समयदेखि। त्यसैले पनि हाम्रो मिडिया, हाम्रो भिडियो अन्य मिडियाहरू, अन्य मिडिया प्लेटफर्मभन्दा पृथक रहेको छ भन्ने हामीलाई लाग्दछ। हवस् त, मन परेको खण्डमा एक सेयर गर्नुहोस्। तपाईँको एक सेयरले यसबारेमा जानकारी प्राप्त नगरेका धेरै साथीहरूले जानकारी पनि प्राप्त गर्नुहुनेछ। हवस् त, जय देश, जय ग्रेटर नेपाल।